हाम्रो पार्टीको तर्फबाट र खास गरी नेपाली जनताकै तर्फबाट विभिन्न देशभक्त, लोकतान्त्रिक, सुशासन र विकासका पक्षधर शक्तिहरूको तर्फबाट अत्यन्तै अनुभवी कानुन वेत्ता, सभामुख, लामो समय सभामुखको जस्तो गरिमामय पदमा रहेर जिम्मेवारी सफलतापूर्वक वहन गर्नुभएका, संविधान निर्माणमा संविधान सभा अध्यक्षको हैसियतले महत्त्वपूर्ण भूमिका पुरा गर्नुभएका र सफल राजनीतिज्ञको रूपमा परिचित माननीय सुभाष चन्द्र नेमाङजीलाई आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको रूपमा उठाएका छौँ। विधिपूर्वक हामीले उम्मेद्वार उठाएका छौँ र उम्मेदवारी दर्ताको निस्सा पनि हामीले लिइसकेका छौँ। मैले विश्वास लिएको छु पार्टीको तर्फबाट, आफ्नो दलीय स्वार्थ होइन, राष्ट्रिय स्वार्थका लागि, राष्ट्रको हितको लागि, जनताको हितको लागि संविधानको रक्षा, कार्यान्वयन, सही सफल कार्यान्वयन र सम्वर्धनका लागि प्रणालीको रक्षा, सफल प्रयोग र प्रवर्धनका लागि यो उम्मेदवारी उठाएका हौँ र हामीले विश्वास लिएका छौँ। हाम्रो उम्मेदवारी सर्वत्र स्वीकार्य मात्रै होइन, स्वागतको विषय बन्नेछ र हरेकले, हरेक मतदाताले र मतदाताका निम्ति मतदान गर्न प्रेरित गर्ने मिडिया, सामाजिक सञ्जाल सबैतिरबाट पनि हामीले साथ सहयोग प्राप्त गर्नेछौँ। सिँगै नेपाली जनताको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र अत्यधिक मतका साथ हामीले विजय हासिल गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। किनभने यसमा हाम्रो उम्मेद्वार, हामीले उठाएको उम्मेद्वार दाउपेचको उम्मेद्वार होइन। यो एक त वर्तमान सरकार गठन गरेकै बेला पुस 10 गते नै यस विषयमा एक ढङ्गले टुङ्गो लागिसकेको थियो। हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आफ्ना प्रतिबद्धताबाट, आफ्ना वचनबद्धताबाट, आफूले सार्वजनिक गरेका विषयहरूबाट, कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ। कुनै चिजको पनि एक सर्कल पुरा नगरिकन एउटा जुन प्रतिबद्धता छ, जुन सहमति छ र जुन सम्झौता हामीले गरेका छौँ हिजो, त्यसको सर्कल नै पुरा नभइकन यताउता केही हुन्छ भन्ने कुरा हल्ला हो भन्ने हाम्रो धारणा छ।
अनि अध्यक्षज्यू,
गठबन्धनको निर्णय केही छैन। गठबन्धन आठ दलीय गठबन्धन पनि छैन, गठबन्धनको निर्णय पनि छैन। हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरूलाई बोलाइएको थियो। उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ, कुराकानी भइराखेको छ। हामीलाई बोलाएको थियो, हामी गएका हौँ र कङ्ग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो, कसरी भन्नुभयो त्यो उहाँको कुरा भयो। अरूको त्यस्तो कुरा केही छैन। हामीले जानकारी पाए त्यो 25 गते थाहा पाउनुहुन्छ।
अनि अङ्कगणितमा त तपाईँहरू पछि परिसक्नुभयो नि।
अङ्कगणित कहिले गर्नुभयो, कहाँ गर्नुभयो?
दलीय त्यो चाहिँ मत भार हेर्ने हो भने त
दल गर्नुभयो, दलले कसले भनेको छ, कुन दलले भन्यो, कसको वक्तव्य
आठ दल, आठ दल।
देख्नु? अनि त्यसमा अलिकति फरक देखिएको छ, तर त्यो फरक बाहिरी फरक हो।
सरकारमा बस्ने कि के गर्ने तपाईँहरूले? बाहिरिनुहुन्छ सरकारबाट?
अगाडि सारेको छ र उहाँले मनोनयन दर्ता गरिसक्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 10 को सरकार गठन गर्ने बेलाको सहमतिमा तलमाथि न।
सुभाष नेमाङले भिडियो थोरै कुरा गर्छु।